रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
विभिन्न जिल्लामा स्क्रब टाइफसका बिरामी देखिन थाले, विशेष सतर्कता अपनाउन सरकारको आग्रह। बजेटको स्रोत अभावमा मल खरिद गर्न नसकिएको कृषि मन्त्रालयको गुनासो। आगामी बुधबारसम्म कम्तीमा 15,000 मेट्रिक टन ल्याउने दावी। अफगानिस्तानमा रहेको मिसन 6 महिनाका लागि लम्ब्याउने राष्ट्रसंघ सुरक्षा परिषदको निर्णय। तालिबान सरकारद्वारा महिला मन्त्रालयको नाम परिवर्तन। र राष्ट्रिय ए डिभिजन फुटसल लिग प्रतियोगिता पोखरामा सुरु। उद्घाटन खेलमा धरानको the rising club र काठमाडौँको स्काई गोल बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
पछिल्लो समय स्क्रब टाइफसका बिरामीको संख्या बढ्दै गएको भन्दै सुरक्षित रहन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आग्रह गरेको छ। विशेष गरी कृषि पेसामा सक्रिय रहनेहरूका लागि सो संक्रमणले डेरा जमाउने मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले बताउनुभयो। मुसामा हुने एक प्रकारको किराको टोकाइबाट स्क्रब टाइफस संक्रमण हुने डाक्टर पौडेलको भनाइ छ। सो किराको टोकाइबाट बच्न विशेष सावधानी अपनाउन पनि डाक्टर पौडेलले कृषकलाई सुझाव दिनुभएको छ। पछिल्लो सातामा मुलुकका विभिन्न स्थानका 80 जनामा स्क्रब टाइफस देखिएको सरकारी तथ्याङ्क छ। जस अन्तर्गत पाल्पामा सबैभन्दा धेरै 14 जना, सङ्खुवा सभामा 12 जना, कैलालीमा 10 जना तथा दार्चुला र गुल्मीमा 8 जनामा संक्रमण देखिएको छ।
रासायनिक मल आपूर्तिमा देखिएको समस्याका कारण विगतका वर्षहरूमा झैं यसपटक पनि मुलुकमा मल अभाव भएको छ। अन्तर्राष्ट्रिय बजारमा अस्वाभाविक मूल्य वृद्धि र मल खरिदका लागि स्रोत सुनिश्चितता नहुँदा मुलुकका रासायनिक मलको अभाव सुरु भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा युरिया, डीएपी र पोटासको मूल्य गत वर्षको भन्दा झण्डै दोब्बरले वृद्धि हुँदा सरकारले चालु आर्थिक वर्षमा मल खरिदका लागि विनियोजन गरेको रकम समेत अपर्याप्त भएको कृषि मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेलले बताउनुभयो। सरकारले यस वर्ष रासायनिक मल खरिदका लागि 12 अर्ब रूपियाँ विनियोजन गरेको छ, तर सो रकमले 2.5 लाखदेखि 3 लाख मेट्रिक टन मात्रै रासायनिक मल खरिद गर्न सकिने मन्त्रालयले जनाएको छ। स्रोत सुनिश्चित नभएकै कारण आयात प्रक्रिया सुरु गर्न ढिलाइ भएको र तराईका जिल्लामा मलको अभाव देखिएको मन्त्रालयका प्रवक्ता सञ्जेलको भनाइ छ। सरकारले चालु आर्थिक वर्षमा मलको अभाव हुन नदिने दावी गरे पनि विगतका वर्ष झैं यसपटक पनि रासायनिक मल आपूर्तिमा समस्या देखिएको हो।
कंग्रेस नेता प्रकाशमान सिंहले गठबन्धनभित्र रहेका दलको आन्तरिक व्यवस्थापनको अलमलले मन्त्रीपरिषद विस्तारमा ढिलाइ भएको बताउनु भएको छ। गणेशमान सिंहको 25औं स्मृति दिवसको अवसरमा शोभा भगवतीमा आयोजित कार्यक्रममा बोल्दै नेता सिंहले सबै खाले अडचन समाधान गरेर अब छिट्टै सरकारले पूर्णता पाउने बताउनुभयो। नेता सिंहले कम्युनिस्टहरूको दुई तिहाईको सरकारले जनताको मर्म र भावना लगायतमा प्रहार गरेको बताउँदै संविधानको भावना र मर्म अनुसार काम गर्न नसकेकै कारण गठबन्धन बनेको बताउनुभयो। नेता सिंहले कंग्रेस नेतृत्वको सरकारले जनताको भावना अनुसार काम गर्नेमा विश्वास रहेको बताउनुभयो। उहाँले पार्टीको 14औं महाधिवेशनबाट नेपाली जनताको भावना बुझ्ने सक्षम नेतृत्व आउने पनि दावी गर्नुभएको छ।
काठमाडौँमा आगामी सोमबारदेखि भेरोसेल खोपको दोस्रो मात्रा लगाउने अभियान सुरु हुने भएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले भेरोसेल खोपको पहिलो मात्रा लगाएकालाई दोस्रो मात्राको 3 दिने अभियान सुरु गर्न लागेको हो। काठमाडौँका 12वटा स्थानीय तह अन्तर्गतका केन्द्रमा खोप लगाउने व्यवस्था गरिएको छ। साथै नेपाल प्रहरी अस्पताल, सशस्त्र प्रहरी अस्पताल, वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, निजामती अस्पताल, प्रसूति गृह र वीरेन्द्र सैनिक अस्पतालमा समेत खोप लगाउन सकिने जनाइएको छ।
कालीकोटको माम्मा स्थित जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट जडान गरिएको छ। प्लान्टबाट एक दिनमा 45देखि 48वटा 40 लिटर क्षमताका सिलिन्डर भर्न सकिन्छ। प्लान्ट जडान भएपछि जटिल अवस्थाका बिरामीको उपचार सहज भएको निमित्त स्वास्थ्य सेवा व्यवस्थापक डाक्टर रत्नवीर सुनारले बताउनुभयो। कर्णाली प्रदेश सरकारको सहयोगमा जडान गरिएको प्लान्टको कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले उद्घाटन गर्नुभएको छ। उहाँले अब अक्सिजन अभावमा कसैले पनि ज्यान गुमाउनु नपर्ने बताउनुभयो।
करिब 5 लाख रुपियाँ सहित काठमाडौँको जोरपाटीबाट 20 जना जुवाडे पक्राउ परेका छन्। गोकर्णेश्वर नगरपालिका 5 जोरपाटी चामुण्डा गेट स्थित तिब्बतियन क्याम्पभित्र रहेको तेन्जिङ छोप्याक भनिने धावा ढुन्दुपको घरमा जुवा खेलिरहेको अवस्थामा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। जुवा तास खेलिरहेको भन्ने सूचनाका आधारमा महानगरीय प्रहरी वृत्त बौद्धबाट खटिएको टोलीले घरधनी ढुन्डुप सहित 20 जनालाई नियन्त्रणमा लिएको हो। उनीहरूको साथबाट 4,74,075 रुपैयाँ नगद, तास 3 थान, क्यासिनोमा प्रयोग हुने कार्ड 464 थान, कौडा 100 थान र विभिन्न व्यक्तिको नाममा काटेको विभिन्न ब्याङ्कको चेक 28 थान बरामद भएको प्रहरीले जनाएको छ।
मुगुको सोरु गाउँपालिकाको विजय माध्यमिक विद्यालयका शिक्षक र विद्यार्थी बिरामी परेपछि पढाइ प्रभावित भएको छ। शिक्षक र बिरामीमा कडा ज्वरो आउने, टाउको र घाँटी दुख्ने, वान्ता आउने जस्ता लक्षण देखिएपछि पठन पाठन प्रभावित भएको विजय माध्यमिक विद्यालयका प्रधान अध्यापक वीरबहादुर बमले बताउनुभयो। औषधि नपाउने तथा स्वास्थ्यकर्मी पनि नभएकाले उनीहरूलाई के रोग लागेको हो भन्ने पहिचान हुन नसकेको प्रधानाध्यापक बमले बताउनु भएको छ। जिल्लाका सूर्योदय माध्यमिक र जनज्योति माध्यमिक विद्यालयमा केही विद्यार्थीमा पनि भाइरल ज्वरो देखा परेको छ। स्वास्थ्य केन्द्रमा औषधि नहुँदा बिरामी भएका शिक्षक तथा विद्यार्थीको स्वास्थ्य अवस्था थप जटिल बन्दै गएको छ। सोरु गाउँपालिकाको जनज्योति माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू पनि बिरामी पर्न थालेको प्रधान अध्यापक सुभाष रावलले बताउनुभयो।
बर्दियामा वन्यजन्तुबाट खेतीबाली जोगाउन थापिएको विद्युतीय धरापमा परी एकै परिवारका 3 जनाको मृत्यु भएको छ। बर्दिया राष्ट्रिय निकुञ्जका अनुसार ठाकुरबाबा नगरपालिका 3 गोदाना स्थित राजबहादुर साईको खेतमा राखिएको विद्युतीय धरापमा परी सोही ठाउँका बालकृष्ण थारू, उनकी श्रीमती सुनिता र बालकृष्णकी भाउजू बेलमतियाको मृत्यु भएको निकुञ्जका सहायक संरक्षक अधिकृत असीम थापाले जानकारी दिनुभयो। गैराती करिब 11 बजे माछा मार्न गएका 3 जना फर्कने क्रममा धरापमा परेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। तालिबानले अफगानिस्तानमा महिला मन्त्रालय हटाएको छ। त्यसको सट्टामा कडा धार्मिक मान्यताहरू कार्यान्वयन गराउने निकाय गठन गरेको छ। तालिबानले महिला मन्त्रालयको नाम हटाएर सदाचार र दुष्कर्म मन्त्रालय नामाकरण गरेको हो। तालिबानको यस कदमपछि महिला कर्मचारीहरूले कार्यालय बाहिर बसेर आफूहरूलाई काममा फर्काउन तालिबानसँग अनुनय गरिरहेको भिडियोहरू बाहिरिएका छन्। सन् 1990को दशक यता तालिबान शासन अवधिमा सो मन्त्रालयले कठोर इस्लामिक नियमहरू पालना गराउनुका साथै महिलाहरूमाथि कडा प्रतिबन्धहरू लगाएको थियो। असन्तुष्टिका आवाज दमन गरिएको, हिंसाको माध्यमबाट महिला र किशोरीहरू सहित नागरिकहरूलाई विभिन्न प्रतिबन्ध लगाएको र समाजमा अविश्वास तथा डर फैलाएको भन्दै यसअघि पनि मानव अधिकारवादी समूहले सदाचार र दुष्कर्म मन्त्रालयको विरोध गरेका थिए। यसैबीच संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदले अफगानिस्तानमा रहेको राष्ट्रसंघीय मिसनको अवधि 6 महिनाका लागि लम्ब्याउने निर्णय गरेको छ। तालिबान सत्ता नियन्त्रणमा लिएपछि उत्पन्न अलमलका बीच राष्ट्रसंघ बाहिरिनु उचित नहुने परिषदले निर्णय गरेको हो। 15 सदस्यीय टोलीले राजनीतिक सुरक्षा तथा विकासका कारण अफगानिस्तानबाट बाहिरिनु उचित नहुने पनि निष्कर्ष निकालेको हो।
अमेरिका, अस्ट्रेलिया र बेलायतबीच भएको अकस नामक सुरक्षा सम्बन्धी सम्झौताका कारण विश्व कूटनीति तरंगित भएको छ। चीनले कडा आलोचना लगत्तै फ्रान्सले पनि अमेरिका र अस्ट्रेलियाबाट आफ्ना राजदूतहरूलाई छलफलका लागि बोलाएको छ। सम्झौताको विरोध स्वरूप फ्रान्सले आफ्ना राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको हो। तीन मुलुक बीचको सम्झौतापछि अस्ट्रेलियाले आणविक क्षमतायुक्त पनडुब्बी निर्माण गर्ने भएपछि फ्रान्स रुष्ट बनेको छ। फ्रान्सले अस्ट्रेलियासँग पनडुब्बी निर्माणका लागि अर्बौं डलरको सम्झौता गरेको थियो। चाइना साउथ सीमा चीनको बढ्दो प्रभावलाई मध्यनजर गर्दै भएको सम्झौताबाट अकस मुलुकका मित्र राष्ट्र फ्रान्सले बिच्किएको छ। फ्रान्सले सो सम्झौताबारे सार्वजनिक रूपमा मात्रै सूचना प्राप्त भएको भनी रोष प्रकट गरेको छ।
अब खेल प्रसंग। राष्ट्रिय डिभिजन फुटसल लिग प्रतियोगिता पोखरामा सुरु भएको छ। पोखराको बहुद्देशीय कभर हलमा आयोजना हुने लिगमा 10 टिमको सहभागिता छ। लिगको उद्घाटन खेलमा अहिले धरानको the rising club र काठमाडौँको मचिन्द्र स्काई गोल बीच प्रतिस्पर्धा भइरहेको छ। खेलको पहिलो हाफमा स्काई गोलले 1 गोलको अग्रता लिएको छ। आजै हुने दोस्रो खेलमा दिउँसो 4:30 बजे पोखराको स्पोर्ट क्यासल र प्रभात फेरी युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। फुटसल लिगको विजेताले 10 लाख प्राप्त गर्दा उपविजेताले 5 लाख पाउने एन्फाले जनाएको छ। त्यस्तै उत्कृष्ट गोलकिपर, उत्कृष्ट विगर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट प्रशिक्षक र इमर्जिङ खेलाडीले समान 25,000 पाउने एन्फाले जनाएको छ। म्यान अफ the म्याचले 5,000 पाउनेछन्। एन्फाले यस प्रतियोगिताबाट नेपालको राष्ट्रिय फुटसल टोली चयन गरिने जनाएको छ। सो टोलीले एएफसी फुटसल एसियन कप छनौट प्रतियोगिता खेल्नेछ।
एएफसी महिला एसियन कप 2022 छनौटको पहिलो खेलमा नेपालले आज फिलिपिन्स विरुद्ध प्रतिस्पर्धा गर्दैछ। उज्बेकिस्तानको जेएआर स्टेडियममा नेपालले बलियो टिम फिलिपिन्स विरुद्ध प्रतिस्पर्धा गर्न लागेको हो। समूह एफको नेपाल र फिलिपिन्स बीचको खेल नेपाली समयअनुसार दिउँसो 3:45 बजे सुरु हुनेछ। एसियन कपमा छनौट हुने लक्ष्य लिएको नेपाली टिम जित निकाल्ने योजनासहित मैदान उत्रनेछ, किनकि नेपाली टोली एसियन कपमा छनौट हुने लक्ष्यसहित उज्बेकिस्तानमा रहेका छन्। तर फिफा वरीयतामा 33 स्थानमाथिको फिलिपिन्स विरुद्ध नेपालको सहज जित भने हुने देखिँदैन। महिलाको फिफा वरीयतामा नेपाल 101औं स्थानमा छ, फिलिपिन्स 68औं स्थानमा छ। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।